खुसी अर्को ठाउँमा होइन, त्यही ठाउँमा छ। अर्को क्षणमा होइन, यही क्षणमा छ। खुसी भनेको रमाइलो काम गर्नु होइन, खुसी भनेको अर्थपूर्ण काम गर्नु हो। खुसी एक उपहार हो, त्यसैले जब यो आउँछ तब रमाउनु पर्छ। खुसी शान्तिबाट आउँछ, शान्ति भाव शून्यबाट आउँछ। खुसीका कुञ्जीहरूमध्ये एक खराब स्मृति हो। रुनुहोस्, माफ गर्नुहोस् र अगाडि बढ्नुहोस्। तपाईको आँसुलाई तपाईको भविष्यको खुसीको बिउमा पानी हाल्न दिनुहोस्। खुसी भनेको के हो भन्ने कुरालाई स्वीकार्ने प्रक्रिया हो। यदि तपाई खुसीको पछि लाग्नु भएन भने मात्र तपाई आनन्द प्राप्त गर्न सक्नुहुनेछ। हरेक मिनेट जब तपाई रिसाउनुहुन्छ, तपाईले 60 सेकेन्डको खुसी गुमाउनुहुन्छ। यो जीवनमा साना चिजहरू हुन् जसले हामीलाई खुसी दिन सक्छ। साँचो खुसी आत्मसन्तुष्टिको माध्यमबाट प्राप्त हुँदैन, तर एक योग्य उद्देश्यको माध्यमबाट प्राप्त हुन्छ। यदि तपाईसँग पहिले नै भएकोमा कृतज्ञ गर्नुहुन्न भने तपाईलाई के लाग्छ अझ बढी खुसी हुनुहुनेछ भनेर? तपाईले रमाइलो गरेको समय कहिल्यै बर्बाद गर्नुहुँदैन। हाम्रो खुसीको खोजीमा अब र त्यसपछि रोकिनु राम्रो हुन्छ र बस त्यो समयमा खुसी चाहिँ हुनुपर्छ। हामी खुसी छौँ भनेर हामी हाँस्दैनौँ, हामी हाँस्छौँ किनभने हामी खुसी छौँ। यो तपाईको असीमित इच्छा नै हो जसले तपाईको शान्ति र खुसीलाई बादल लाउँछ। नरुनुहोस् किनभने त्यो सकियो, मुस्कुराउनुहोस् किनकि यो सुरु भयो। तपाईलाई के मन पर्छ त्यो गर्न पाउनु स्वतन्त्रता हो। तपाई जे गर्नुहुन्छ त्यसलाई मन पराउनु खुसी हो। मज्जा लिनुहोस् किनकि यो भइरहेको छ। जब आनन्दको एउटा ढोका बन्द हुन्छ, अर्को खोलिन्छ, तर हामी बन्द ढोकामा यति लामो समयसम्म हेर्छौँ कि हाम्रो लागि खोलिएको नयाँ ढोका हामी देख्नै सक्दैनौँ। जीवन तपाईलाई के हुन्छ भन्ने 10% हो र तपाईले यसलाई कसरी प्रतिक्रिया देखाउनुहुन्छ भन्ने 90% हो। खुसी भनेको स्वास्थ्य र स्मृतिभन्दा बढी केही होइन। यस जीवनमा खुसीका लागि तीन ठूला आवश्यकताहरू केही गर्नु, केही काम गर्नु, केही माया गर्नु र केही आशा गर्नु हो। जीवनलाई धेरै गम्भीरताका साथ नलिनुहोस्। तपाई यसबाट जीविँदै कहिल्यै बाहिर निस्किनुहुने छैन। खुसी बाहिर खोज्नुहोस्, तपाई थाक्नुहुनेछ। यसलाई भित्र खोज्नुभयो भने तपाईले पथ भेट्टाउनुहुनेछ। म धेरै खुसी छु किनकि मैले आफैलाई जितेको छु, संसारलाई होइन। म धेरै खुसी छु किनकि मैले संसारलाई माया गरेको छु, आफूलाई होइन। मैले कस्तो अद्भुत जीवन बिताएको थिएँ। म केवल इच्छा गर्दछु कि मैले यसलाई चाँडै महसुस गरेँ। मेरो जीवनमा धेरै लक्ष्यहरू केवल बाँच्नका लागि होइन, तर फस्टाउनु हो र केही जोस, करुणा, हास्य र शैलीका साथ त्यसो गर्नु हो। हाम्रो सबैभन्दा ठूलो खुसी जीवनको अवस्थामा निर्भर हुँदैन जसमा मौकाले हामीलाई राखेको छ, तर यो सधैँ राम्रो अन्तसंस्करण र राम्रो स्वास्थ्य, पेशा र स्वतन्त्रताको परिणाम हो। जब मानिसहरू खुसी हुन्छन् तब उनीहरू याद गर्दैनन् कि जाडो हो कि गर्मी। सफलता भनेको तपाईले चाहेको पाउनु हो भने खुसी भनेको तपाईले के प्राप्त गर्नुभयो त्यसलाई चाहनु हो। जीवन वास्तवमै सरल छ, तर हामी त्यसलाई जटिल बनाउन जोड दिइरहेका हुन्छौँ। आफूलाई खुसी पार्ने उत्तम तरिका भनेको अरूलाई खुसी पार्न कोसिस गर्नु हो। यदि तपाई आफू र अरूको खुसी देख्न चाहनुहुन्छ भने दया गर्नुहोस्।
खुसी भनेको कुनै तयार पारिएको चिज होइन, यो तपाईको आफ्नै कार्यबाट आउँछ। हाम्रो जीवनमा परिवर्तन र घाटा अपरिहार्य छ। अनुकूलन र सहजतामा हामी परिवर्तनको अनुभव गर्छौं, जुन हाम्रो आनन्द र स्वतन्त्रतामा छ। हजारौं मैनबत्तीहरू एउटै मैनबत्तीबाट प्रज्वलित गर्न सकिन्छ र मैनबत्तीको जीवन छोटो हुँदैन। त्यसैगरी खुसी बाँड्दा कहिल्यै कम हुँदैन। तपाईले लिन सक्ने सबैभन्दा ठूलो साहसिक कार्य भनेको तपाईको सपनाको जीवन बिताउनु हो, जसले तपाईलाई सबैभन्दा बढी खुसी दिन्छ। बौद्धिक मानिसहरू खुसी भनेको एउटा दुर्लभ कुरा हो। सबभन्दा महत्त्वपूर्ण कुरा भनेको जीवनको आनन्द लिनु र खुसी हुनु हो। आफैलाई मूल्यवान गर्न सिक्नुहोस्, जसको अर्थ यो हो कि आफ्नो खुसीका लागि लड्नुहोस्। खुसी आफैमा निर्भर गर्दछ। केवल अरूका लागि बाँचिएको जीवन नै सार्थक जीवन हो। खुसी एक राज्य हो जहाँ केही पनि हराउँदैन। स्थिर आनन्द भनेको जिज्ञासा हो। खुसी हुनुहोस्, यो बुद्धिमानी हुनुको एक तरिका हो। खुसी पाउन सजिलो छ, व्यस्त रहन बन्द गर्नुहोस्। खुसी हुनु भनेको सन्तुष्ट हुनु हो। सन्तुष्ट हुनु भनेको स्वीकार्नु हो। तपाई जे गर्नका लागि जन्मेको हो त्यो गर्नु नै खुसी रहने तरिका हो। खुसी इच्छाको विपरीत हुन्छ। कुनै पनि औषधिले खुसी दिन सक्दैन। छाला जति गाढा हुन्छ मानिस त्यति नै खुसी हुन्छन्। खुसी भनेको स्वीकृति पनि हो। सबै प्रकारको खुसी साहस र काममा निर्भर गर्छ। मूर्ख मानिसले जीवनमा खुसी खोज्छ, बुद्धिमान मानिसले आफ्नो खुट्टामुनि यसलाई बढाउँछ। यस जीवनमा एक मात्र खुसी हुन्छ, माया गर्नु र माया पाउनु। यस क्षणका लागि खुसी हुनुहोस्, त्यो क्षण तपाईको जीवन हो। जो आफू खुसी छ उसले अरूलाई पनि खुसी बनाउँछ। खुसी उपलब्धिको आनन्द र रचनात्मक प्रयासको रोमाञ्चक निहित छ। खुसी हुनु प्राय पागल जस्तै देखिन्छ। खुसी कृतज्ञतामा नेतृत्व गर्दैन, कृतज्ञले आनन्दमा पुर्याउँछ। तपाईले गहिरो सन्तुष्टि तब पाउनुहुनेछ जब तपाईले एउटा चीजमा तपाईसँग भएको सबै चीज दिनुहुन्छ र जीवनलाई जस्तो छ त्यही रूपमा स्वीकार्नुहुन्छ। साँचो खुसी पाउनका लागि एक मात्र तरिका भनेको जोखिमलाई पूर्ण रूपमा बिर्सिनु हो। जब मानिसहरू सजिलै कुनै चीज पाउँछन् तब उनीहरू दुखी हुन्छन्। खुसी हुनका लागि पसिना पगाल्नुपर्छ। खुसी र शान्तिको सबैभन्दा ठूलो रहस्य भनेको प्रत्येक जीवनको अवस्था जस्तो छ त्यसलाई हुन दिनु हो। यदि तपाई खुसी हुन चाहनुहुन्छ भने एक लक्ष्य पक्का गर्नुहोस् जसले तपाईको विचारलाई आदेश दिन्छ, तपाईको ऊर्जालाई स्वतन्त्र गर्छ र तपाईको आशाहरूलाई प्रेरित गर्छ। आज नै त्यो जीवन हो जुन निश्चित हुन्छ। आज नै धेरैभन्दा धेरै काम बनाउनुहोस्, केहीमा रुचि राख्नुहोस्, आफूलाई बिउझाउनुहोस्, एक शौक विकास गर्नुहोस् र उत्साह साथ अघि बढ्नुहोस्। हामी के सोच्छौँ त्यसले हामीलाई के हुन्छ भनेर निर्धारण गर्छ। त्यसैले यदि हामी आफ्नो जीवन परिवर्तन गर्न चाहन्छौँ भने हामीले आफ्नो सोच परिवर्तन गर्नुपर्छ। तपाईले पाउनु भएको ठूलो खुसी भनेको तपाईलाई खुसीको आवश्यकता छैन भन्ने कुरा थाहा पाउनु हो। समग्रमा सबैभन्दा खुसी मानिसहरू ती हुन् जसलाई खुसी हुनका लागि कुनै पनि खास कारण चाहिँदैन। धेरै मानिसहरूले उनीहरूको भागको खुसी गुमाउँछन् किनभने उनीहरूले त्यसको आनन्द लिन छोडेनन्। मसँग दुई प्रकारका दिनहरू छन्, खुसी र उन्मादिक रूपमा खुसी। जीवन छोटो छ, त्यसैले हाँस्नुहोस्, जब तपाईसँग अझै पनि दाँत छन्। सुन्दरताका लागि खुसी जस्तै अरू कुनै कस्मेटिक छैन। मूर्खता, स्वार्थी हुनु र हाम्रो स्वास्थ्य मूर्खता, स्वार्थी हुनु र राम्रो स्वास्थ्यका सुखका लागि तीन आवश्यकता हुनु। यदि मूर्खताको कमी छ भने सबै हराइसकेको हुन्छ। विवेक र खुसी एक असम्भव संयोजन हो। तपाईले लगाउने सबै चिजहरूमा तपाईको अभिव्यक्ति सबभन्दा महत्त्वपूर्ण छ। तपाई खुसी किन्न सक्नुहुन्न, तर तपाई आइसक्रिम किन्न सक्नुहुन्छ जसले खुसी दिन्छ। खुसीको प्राइस ट्याग छैन, त्यसैले मुस्कुराउनुहोस्। एक खुसी व्यक्ति हुन सबैभन्दा राम्रो भिटामिन ए जस्तै हो। खुसी हुनुहोस् जसले नकारात्मक मानिसलाई सताउँछ। खुसी बाहिर होइन, तपाईभित्र हुन्छ। कठिन सडकहरूले अक्सर सुन्दर गन्तव्यमा पुर्याउँछ। खुसी हुनुको कुञ्जी यो जान्नु छ कि तपाईसँग स्वीकार्ने र के जान्न दिने हो छनौट गर्ने शक्ति छ। त्यहाँ कुनै खुसी छैन, खुसीका क्षणहरू मात्र छन्। हर्षोल्लास स्वास्थ्यको फूल हो। खुसी हुनुको रहस्य भनेको तपाई जीवनमा हुनुभएको ठाउँलाई स्वीकार गर्नु र दैनिक जीवनको अधिकतम प्रयोग गर्नु हो। जीवन केवल एक पटक आउँछ, त्यसैले जुन कुराले तपाईलाई खुसी बनाउँछ त्यो गर्नुहोस् र जसले तपाईलाई मुस्कान दिन्छ ऊ सँगै रहनुहोस्। एक दिन तपाई पछाडि हेर्नुहुनेछ र बुझ्नुहुनेछ कि त्यो सबै त्यस्तै भयो। तपाईलाई के मनपर्छ त्यही गर्नु स्वतन्त्रता हो। तपाईले जे गर्नुहुन्छ त्यसलाई मन पराउनु खुसी हो। हामी हावालाई निर्देशन दिन सक्दैनौँ, तर हामी पालहरू समायोजित गर्न सक्छौँ। खुसी एउटा पुतली जस्तै हो जसको पछि लाग्दा जहिल्यै पनि तपाईको पकडभन्दा टाढा देखिन्छ। तर यदि तपाई चुपचाप बस्नुभयो भने ऊ तपाईको शरीरमा हुन सक्छ। खुसीका क्षणहरू भेला गर्नुहोस् र तिनीहरूले तपाईलाई सन्तुष्टिको एक भाग दिन्छ। तपाईको उमेर साथीहरूद्वारा गणना गर्नुहोस्, वर्षमा होइन। तपाईको जीवनलाई हाँसोले गणना गर्नुहोस्, आँसुले होइन। तपाईलाई खुसी पार्ने मानिसप्रति हामी कृतज्ञ बनौँ। तिनीहरू मनमोहक माली हुन् जसले हाम्रो आत्मालाई फुल्न मद्दत गर्छ। तपाईले एक्लै आफ्नो बारेमा केही खुसीको सम्झनाहरू पाउनुहुनेछ, तर सबैभन्दा भावनात्मक र अर्थपूर्ण तपाईको परिवार र साथीहरूसँग हुनेछ। अरूलाई खुसी पार्ने कुराको तपाई न्याय गर्न सक्नुहुन्न र अरूले तपाईलाई खुसी पार्ने कुराको न्याय गर्न सक्दैनन्। हामी के पाउँछौँ त्यसले जिउँछौँ, तर हामी के दिन्छौँ त्यसले जीवन दिन्छौँ।